आमा, यो दशैं किन आउँछ? म घरमा रङ पोतिरहेका घर मालिकलाई हेर्दै भन्छु। आज सबेरैदेखि घरका प्राय सबैजना घर सिँगार्न व्यस्त छन्। रेडियोमा दशैंको बाजा सहितको शुभकामना घन्किरहेका छन्। मालिककी कान्छी छोरी घर वरिपरिको झारपात उखेलेर सन्याक सिनिक्क पारिरहेकी छिन्। खै के भन्नु तँलाई, मलाई थाहा भएदेखि दशैं मनाउँदै आएका छन्। किन मनाउँछन् थाहा छैन, तर वर्षेनी म एउटा सन्तान गुमाउँछु। आँखाभरि आँसु पार्दै मेरी आमा दुखेसो पोख्न थालिन्। आमा, यसपालि पोहोर साल दाजुलाई मारे जस्तै मलाई नै मार्ने रे हो? डराई डराई मैले भने। खै बा, लामो सास फेर्दै आमाले भनिन्, यो दशैं हाम्रा लागि दशा हो बाबै। बाँचुन्जेल कहिले मेरो मनमा शान्ति नआउने भयो। आमाका आँखा छचल्किए। आमा, मलाई मर्न मन छैन। मैले आमाका आँखालाई साथ दिँदै भने। मेरो आँखामा आँसु देखेपछि आमाले मन थाम्न सकिनन् क्यार, धेरै बेर आँसु बगाइरहे। नयाँ वर्षको अघिल्लो रात बाले भनेको कुरो सम्झी। हेर साइला, दशैंमा खाने भनेर 3 वर्षदेखि पोसेर राखेको थिएँ मलाई, नयाँ वर्षमै मार्ने भयो। तँलाई दशैंमा मार्छन् होला साइला। तेरो ठुल्दाईलाई पोहोर दशैंमा, मालदाईलाई अस्ति दिनमा मारिहाले। आमा ज्यादै रोगी भएकी छ आजकल। हाम्रो जुनी नै यस्तै रहेछ। आमाको राम्रो ख्याल राख्नु, काइला र कान्छालाई सम्झाउनु। त्यो रात बा मलाई अङ्गालो हालेर धेरै बेर रोहिरहे। बासँगको अन्तिम रात थियो त्यो। बिहानै जबरजस्ती घिस्याउँदै बालाई लैजाँदा आमा अर्ध बेहोसी भएर हिक हिक गरिरहेकी थिइन्। दिनैभरि सबैजना रोइरहे, सुन्ने अह कोही थिएन। बालाई सम्झेर हो या दशैंको कहाली सम्झेर आज मलाई केही खान मन लागेन। झोक्राइरहे दिनभर। न त घाँस खान मन लाग्यो, न त केही बोल्न नै। आमा पनि मनभरि पीर लिएर बसिरहिन्।
डेडी, यसपालि यो जखमलेलाई च्वाट्टै पार्ने है, कहिले काट्ने डेडी?
घर मालिकको सानो छोराको आवाज मेरो कानैमा ठोकियो। मेरो जिउ नै तिरिमिरी भयो। आमाका पनि कान ठाडा भए। टाट्नामा बाँधेका आमा, माइली सानीमा, ठुल दिदी, काइली काकी, दुईटा साना भतिजा र मेरो काइलो र कान्छो भाइमध्ये जिउ स्वाट्ठ परेको खाइलाग्दो म मात्रै थिएँ। अष्टमीमा काट्नुपर्छ नि कान्छा। मालिक आफ्ना छोरालाई मलाई मार्ने दिनको घोषणा गरेर सुनाउँदै थिए।
डेडी, अष्टमी भने कहिले हो?
उसले फेरि प्रश्न गर्यो। छिट्टै हो बाबा, छिट्टै, जाउँ तिमी कार्टुन हेर्न। मालिकनी पनि त्यतै डुल्दै रहेछिन्। छोरालाई फकाइन्। त्यसो त छोरालाई जति माया गर्थिन् त्योभन्दा बढी माया त मलाई गर्थिन् उनी। एक दिन ठुस्केर केही कुरो नखाइदिँदा धामी झाँक्री गर्नदेखि डाक्टर ल्याउन उनी नै पहिले हाम फालेर पुग्थिन्। मैले दाना खाइरहँदा उनी सधैँ मायाले मेरो टाउको मुसारिरहन्थिन्। उनकै छोरासँग खेल्दै उफ्रँदै रमाउँदै ठूलो भएको थिएँ म। म ठूलो भएपछि मलाई दाम्लोले बानियो। बिस्तारै उनको छोरा र मेरो सम्बन्ध पातलो पुग्यो। सानो छँदा सँगै खेल्दै उफ्रिएको सबथोक भुलेर मलाई मार्ने दिन सोध्दै थियो ऊ। मलाई त्यो दिनदेखि खानामा रुचि हराउँदै गयो। जब कालको पूर्वाभास हुन्छ, म मर्दैछु भन्ने प्रष्ट हुन्छ, तब हौसिएका इच्छाहरू पनि कता लुक्छन् लुक्छन्।
धुइँ पाताल खोज्दा पनि देखिँदैनन्। जति जति अष्टमी नजिकिन्थ्यो मनमा मुटुले ढ्याङ्ग्रो बजाउँथ्यो। सप्तमी पनि आइसक्यो। बेलुका खोरमा बसेपछि खुब रुन मन लाग्यो। रुनका लागि मात्र पनि म त्यो खोरमा कहिले आउन पाउने छैन। मेरो मनमा खालि यही कुरा मात्रै आइरह्यो। जसको काखमा लडीबुडी गरेर हुर्किएको थिएँ, आज पनि भाइहरू लाखापाखा लागेको बेला आमाकै काखमा पल्टिन्थे म। त्यो काखमा पल्टिनकै लागि पनि अब म आउन पाउँदैन थिएँ। सबैसँग बिदा मागे। ठुल दिदीले औधी माया गर्थिन्। मलाई गुमाउँदाको पीडा सबैभन्दा बढी आमा र ठुल दिदीलाई परेको थियो। मसँग छुट्टिनु पर्दा सबैको मन रोएको थियो, तर त्यो मन फकाउने आधार केही थिएन त्यहाँ। हामी अबेरसम्म गफगाफ गरिरह्यौँ। मैले आमालाई भने, आमा रोगी भइसक्यो, आफ्नो ख्याल गर, चिसो ठाउँमा वास्तै नगरी बस्छौ, अब पहिलाको जस्तो तागत पनि छैन, अलिक होस पुर्याउनु। भाइहरू वर्षेनीका भए पनि सानै छन्, अलिक सम्झाइ बुझाइ गराउनु। आमा केही बोलिनन्, एकोहोरो रोई मात्र रहिन्। मैले फेरि भने, आमा आज अन्तिम खेप तिम्रो काखमा सुत्छु न है। यो सुन्न साथ आमा भक्कानिँदै मलाई अङ्गालो हालिन्, गालामा मुहाई खाइन्। म उनको न्यानो काखमा लुटपुटिएँ। रुँदा रुँदै कति बेला निधाएछु पत्तै पाइनँ। भालेले खोरैमा चिच्याएपछि मेरो निद खुल्यो। आज अष्टमी, मेरो जीवनको अन्तिम दिन। खोरमा सबैजना बिउजिए, मुख निन्याउरो पारे। आमाका आँखा सुन्निएका थिए। केही बेरपछि मान्छेहरू भेला हुन थाले, पानी तताउन थाले। दुईजना मानिसहरू आएर मलाई दाम्लोले बाँधे। मैले आमालाई भने, आमा अर्को जुनी मान्छे भएर जन्मिन पाएँ भने तिम्रै कोखमा जन्म लिन्छु है, नरही बस। आमाले हेर्न सकिनन् क्यार, मुन्टो उता घुराइन्। खोरभरि सबैका आँखा टिलपिल थिए। अन्तिमपल्ट सबैका मुखमा हेरे। अब त चाहेर पनि हेर्न नपाउने थिएँ मैले। सबैलाई अन्तिम बिदा गरेँ मैले। मैले घाँस खाने टाट्नु मलाई नै टुलु टुलु हेरिरहेको थियो। थलाको दाम्लो भुइँमा निराश भई मलाई गुमाउनुको पीडाबोध गर्दै थियो। मलाई घिस्याउँदै आँगनतिर लागे। मालिकनीको मुहारमा पिलिक्क हेरे। गहभरि आँसु लिएर पर बसेर टुलु टुलु मलाई नै हेरिरहेकी रहेछिन्। मलाई आँगनमा ल्याएपछि उनी भित्र पसिन्। सायद उनी मलाई काटेको हेर्न सक्दैनथिन्। मैले पहिले बालककालमा नाचेको आँगन सम्झिएँ। छुनुमुनु गर्दै उफ्रिएको त्यही आँगनमा आज म मर्नको लागि घिस्याइँदै थिएँ। सधैँ म बस्ने खोरतिर हेरेँ। अब त कहिले आउँदैनस् है भन्ने भावले मलिन भई मलाई नै हेरिरहेको थियो। वरिपरि अन्तिम नजर डुलाए। सयपत्री, गोदावरी र मखमली फक्रदै थिए। म केही बेरको पाहुना सम्झिएर होला निशब्द मलाई नै बिदा गरिरहेका जस्ता देखिन्थे। आकाश निहाले। घामलाई कुहिरोले छेलिदिएको थियो। खै के को रिसिबी थियो कुन्नि। मलाई अचानकको माथि राखे। एकजना मान्छेले मेरो पछाडिबाट खुट्टा समाते। एकजनाले अगाडि मेरो घित्रो तन्किने गरी घाँटीको डोरी ताने। अर्कोले दाबबाट लामो ठूलो धारिलो खुकुरी निकाल्दै गर्दा मेरो जिउ एकपल्ट सिरिङ्ग गर्यो। मर्नै पर्ने भएकोले होला। डर लागेर पनि धर थिएन। उनीहरूको लागि आहार बनिदिन मुटु कठोर पारिरहेको थिएँ। पानी छर्किएर पर्सिए मलाई। खुकुरीवाला छेउमा आयो। मेरो घाँटीको डोरी तान्नेले डोरी दह्रो गरी तन्कायो। मनमा नै सबैजना मानिसलाई दसैँको शुभकामना दिएँ मैले। मेरो घाँटीमा खुकुरी आइपुग्यो। आँखा चिम्म गरे। अगाडि उनै मेरी आमा झलझली आइन्। मुखबाट एउटै चित्कार निस्कियो, आमा आमा, म मरे है, मरे है। नमस्कार, म टेकेन्द्र खड्का। तपाईहरुले अहिले सुन्दै रहनु भएको कथाको शीर्षक थियो अष्टमी र यो कथालाई मैले 2075 साल असोज 31 गते लेखेको थिएँ र आज 2077 साल 7 महिना 7 गते वाचन गरेर यहाँहरूमा सुनाउने एउटा सानो जमर्को गरेको छु। आशा छ यहाँलाई कथा मन पर्यो होला। भनिन्छ शाकाहारी भएर पनि दशैं मनाउन सकिन्छ। सबै जीव जनावरहरूको बाँच्ने अधिकार हुन्छ। तसर्थ हिंसारहित दशैंको परिकल्पना गरौँ र सोही अनुरूपले हर्षोल्लासका साथ दशैं मनाऊ। सम्पूर्ण यहाँहरूलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना। कथा सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मन पर्यो भने कृपया सेयर गर्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया टिएन क्रिएसनलाई सब्सक्राइब पनि गर्नुहोला है त। Thank you.